यसको कत्लाको बिचमा हामी त कतै किन छ कि छैन। विश्वमा संरक्षित एवं लोपोन्मुख सालक आफ्नो सुरक्षाको लागि आफूलाई भकुन्डो जस्तै गोलो बनाउँछ र यसले कसैलाई पनि टोक्दैन, किनकि यसको दाँत हुँदैन। यसले जङ्गलमा रहेका धमिरा र कमिला खाएर आफ्नो जीवनयापन गर्ने गर्छ। र अहिले पछिल्लो पटक देशका 46वटा जिल्लामा सालक पाइन्छ भन्ने जानकारी प्राप्त भएको छ। र चुच्चेखोला सामुदायिक वन, रानी सामुदायिक वन, न्युरेनी चिसापानी सामुदायिक वन, अशोक सामुदायिक वन र पिप्लेपोखरा सामुदायिक वनले सालक संरक्षणको लागि आफ्नो समूहमा आफ्नै ढङ्गबाट संरक्षणको अभियान सुरु गरिसकेको छ। र यो मकवानपुरको विशेष गरी 5वटा सामुदायिक वनमा सालकको लागि उपयुक्त वासस्थानको व्यवस्था र उपयुक्त आहारको समेत व्यवस्था गरिएको छ। र यो सालकले यो मल जम्मा गरेको ठाउँमा आफ्नो आहारको लागि आहार खोजी गरिरहेको अवस्था पनि हामीले देखिरहेका छौँ।
यसलाई निकाल्नु भित्र गर्मी भयो जस्तो लाग्छ।
तपाईँ जङ्गलबाट छोड्नुहोस्, एकैछिन हराउँछ। हेर्दै भने
यो त मल हो नि त यार।
जङ्गलमा छोड्नु भने त एकछिन हराउँछ क्या यो।
त्यो त हराउँछ।
ल।
यो त ख्वात्तै छिर्यो त अहिले। यसलाई के गरेर गाँगा निकाल्ने कि छिर्नै दिने हो?
यो चुच्चेखोला सामुदायिक वन विगतका दिनमा यी नाङ्गा डाँडाहरू कमिला हिँड्ने देखिन्थ्यो र 2041 सालदेखि वन संरक्षण र यहाँका चाहिँ बौद्धिक स्तरका मान्छेहरू, सामाजिक यो चाहिँ मतलब चाहिँ व्यक्तिहरूले गर्दाखेरि यसलाई चाहिँ हामी वन संरक्षणमा चाहिँ हामी यसमा यो पाटोमा लाग्यौँ। त्यसपछि गएर यो संरक्षण हुँदा पनि मतलब यहाँका उपभोक्ताहरूलाई चाहिँ मतलब चाहिँ घरगोठ बनाउनको लागि चाहिँ सम्बन्धित निकायमा हामीले आज फलानु चाहिँ मतलब यसरी चाहिँ हाम्रो घरगोठ बनाउँदैछौँ र यो हिसाबले चाहिँ हामीले देव साहेब तपाईँलाई कसैले चाहिँ मतलब चाहिँ यो के अरे बेनामी तरिकाले चाहिँ कहीँ रिपोर्टिङ आयो भने यो चाहिँ मतलब चाहिँ हामीले यसरी तपाईँलाई जानकारी गराएका छौँ र घरगोठ बनाउनको लागि हामी काठ चिरिरहेका छौँ भनेर हामी यो किसिमले काठ चिर्दै थियौँ। र पछि गएर जब यो दर्ता भयो चुच्चेखोला सामुदायिक वन पहिला नम्बरमा मकवानपुर जिल्लामा 1 नम्बरमा दर्ता भयो। दर्ता भइसकेपछि हामीले त्यसपछि गएर हरेक मतलब चाहिँ वर्ष हामीले चाहिँ यो थिङ्किङ गर्दै अब बाक्लो जङ्गललाई चाहिँ हामीले यो काठ दाउरा उपभोक्ताहरूलाई चाहिँ वितरण गर्दै र घरगोठ बनाउनलाई विधिवत रूपले उहाँहरूलाई निम्न शुल्कमा हामीले काठ उपलब्ध गराउँदै यसरी चाहिँ हाम्रो चाहिँ आम उपभोक्ताहरूलाई चाहिँ यो वन तपाईँहरूकै हो, यो वन संरक्षण गर्नुभयो भने तपाईँहरूले नै यसबाट फाइदा पाउनुहुन्छ भनेर यही हिसाबले चाहिँ हामीले चाहिँ यो वनलाई संरक्षण गर्दै आइरहेको छौँ। र हाल यसै वन क्षेत्रभित्र केही हेक्टर 5 हेक्टर चाहिँ हामीले चाहिँ एउटा सालक पार्कको चाहिँ रूपमा चाहिँ हामी यसलाई चाहिँ पार्कमा परिणत गरिरहेको छौँ। त्यसले गर्दाखेरि यो कान्ति लोकपथको चाहिँ मतलब चाहिँ एकदम हाइवेसँगै जोडिएको हुनाले र यो पार्कको धेरै महत्त्व छ र यहाँ मान्छेहरू अति नै मतलब यो पार्क घुम्न आउने हुनाले अहिले हामी यो पार्कको व्यवस्थापनतिर पनि लागिरहेछौँ। र त्यसै गर्दा गर्दै अब उपभोक्ताहरूलाई काठ चिर्नलाई चाहिँ मतलब चाहिँ अलि असुविधा भयो, बाहिर चाहिँ चिराउँदाखेरि महँगो भयो भनेर हामीलाई जिल्ला वनबाट नै एउटा समिल उपलब्ध भएको छ र त्यस समिलबाट चाहिँ हामी उपभोक्ताहरूको झ्याल चौकस र हाम्रो चाहिँ हस्तकलाहरूको लागि चाहिँ हामीले चाहिँ यो मिलबाट चाहिँ मतलब चाहिँ सहज रूपले काठ चिरेर हाम्रो उपभोक्ताहरूलाई यो काठहरू उपलब्ध गराइरहेको छौँ। र अहिले यसै रूपले चाहिँ हामी अब यो वन संरक्षण त्यसले गर्दाखेरि हामी यस रूपमा हामी लागिरहेको छौँ। र हाल अहिले हाम्रो चाहिँ मतलब चाहिँ यो वनको चाहिँ मतलब चाहिँ घनत्व चाहिँ एकदम बेसी भइरहेको छ। त्यसले गर्दाखेरि यहाँ हामी अर्को पनि सालक पार्क, त्यसले गर्दा चाहिँ सालक पार्क र सालक संरक्षण पनि छ। हाम्रो वनमा चाहिँ यो इन्डियन र चाइनिज सालकहरू चाहिँ मतलब व्यापक रूपले पाइन्छ र हामीसँग सालकलाई खुवाउनको लागि यहाँ धमिराहरू, कमिलाहरू र हाम्रो चाहिँ यो चाहिँ उनीहरूले खान्छन्। त्यसले गर्दाखेरि हामी यो सालक पार्कको नामले चाहिँ हाम्रो विश्वव्यापी रूपले चाहिँ हामी चिनारी दिँदै गर्दै आइरहेको छौँ। उपभोक्तालाई घाँस दाउरा र काठ।
आय आर्जन रोजगारी अरू केही छ?
आय आर्जनको पनि हामीले सुरुवात गरेका छौँ। जेडिसिएलले चाहिँ हामीलाई चाहिँ बिउ पुँजी अलिकति दिनुभएको थियो 10 लाख। त्यो 10 लाख बिउ पुँजीबाट अहिले हाम्रो चाहिँ 40 लाख रुपियाँ पुगिसकेको छ। हामी त्यसमा चाहिँ हाम्रो कर्मचारी राखेको छौँ र हामीले चाहिँ आय आर्जनलाई नै व्यापक रूपले चाहिँ गरिब विपन्न वर्गहरूको लागि एकदम निम्न ब्याज दरमा एकदम 4% मात्रै ब्याज लिने र 6% उहाँहरूलाई नै जम्मा गर्ने हिसाबले जम्मा 10%को दरले चाहिँ हामीले उहाँहरूलाई लगानी गर्छौँ। त्यसपछि गएर उहाँहरूको 6% आफ्नै चाहिँ उसमा हुन्छ र 4% मात्रै ब्याज पर्छ। त्यो हिसाबले चाहिँ हामी आय आर्जनतिर पनि हामी लागिरहेको छौँ।
हाम्रो आयआर्जन समूह चाहिँ 2074 सालमा स्थापना भएको हो र हामीलाई जेडिसिएल नेपालले दुईचोटि गएर 5-5 लाख 10 लाख रुपियाँ सहयोग गर्नुभयो र हाम्रो यो चुच्चेखोला सामुदायिक वनको उपभोक्ता दिदीबहिनी र महिला, दलित, जनजाति सबैलाई समेटेर हामीले 7वटा समूह गठन गऱ्यौँ र 7वटा समूहमा हामीले सब प्रत्येक समूहमा 80,000को दरले हामीले ऋण लगानी गऱ्यौँ र त्यति बेला चाहिँ हाम्रो 7वटा समूहमा समूहकै एउटा अध्यक्ष, उपाध्यक्ष हामीले प्रत्येक समूहमा गठन गरेर उहाँहरूले नै के अरे महिनाको 500 रुपियाँ दिएर उहाँहरूले ऋण लगानी गर्ने पैसा उठाउने कारोबार गर्नुहुन्थ्यो र दलित, जनजाति अलिक पिछडिएको वर्गलाई चाहिँ त्यो अवस्था हेरेर हामीले ऋण लगानी गरेका थियौँ र अहिले चाहिँ हामी कर्मचारी राख्न सफल पनि भएका छौँ र हामीले हाम्रो आयआर्जन समूहबाट चाहिँ धेरैलाई हामीले रोजगारको पनि व्यवस्था भएको छ। हाम्रो आयआर्जन समूह हामी दुना टपरीको मेसिन पनि छ। हामीले मेसिनबाट पनि अब आयआर्जनको स्रोत बढाउने योजना बनाइराखेका छौँ र हामीले प्रत्येक सदस्यहरूलाई चाहिँ धेरै सदस्यहरूलाई चाहिँ ब्युटी पार्लरदेखि लिएर अनि गाई फार्म खोल्नको लागि पनि सहयोग गरेका छौँ। हाम्रो यो चुच्चेखोलामा कविता डेरी पनि हाम्रो आयोजना समूहबाटै ऋण लगानी गरेर उहाँले के डेरी खोलेर हामीलाई दुध, दही, पनिर, घिउ सबै हामीलाई उपलब्ध गराउनुहुन्छ उहाँले र बाहिर पनि जान्छ। हाम्रो हेटौँडा बजार पुरै त्यो डेरीबाट उपलब्ध भएको प्रोडक्टहरूबाट जान्छ र हाम्रो आयोजना समूहमा चाहिँ हामीले धेरै विभिन्न कार्यक्रम गरेका छौँ। हामीले तालिम व्यवस्था गरेका छौँ र हामीले अस्ति दरखानी कार्यक्रम पनि आयोजना समूह मार्फतै गऱ्यौँ र हामीले दलित महिलाहरूलाई चाहिँ धेरै प्राथमिकता दिएका छौँ। धेरै महिलाहरूले चाहिँ एउटा गाई किन्न, एउटा बाख्रा किन्न पैसा हुँदैन थियो। पहिला चाहिँ हामीले 10 लाख, 10,000, 5,000 ऋण लगानी गर्थ्यौँ भने अहिले हामीले प्रत्येक महिलालाई चाहिँ 50,000सम्म ऋण लगानी गरेर सफल भएका छौँ आयोजना समूह। र हाम्रो आयोजना समूहबाट हाम्रो महिलाहरूलाई चाहिँ धेरै आय अवस्था, आय के अरे आम्दानीको स्रोत चाहिँ बढेको पनि छ है। उहाँहरू दिदीहरू धेरै खुसी हुनुहुन्छ। ओ हामीलाई अब ऋण लिन गयो भने हामीले सस्तो ब्याज पनि पाउँछौँ हामीले, किनभने अब हाम्रो ऋणको चाहिँ 10% छ अनि बचतको चाहिँ हाम्रो जम्मा 6% छ। त्यसै 4% हामीले चलाइराखेका छौँ र अहिले हाम्रो कर्मचारी आएर धेरै राम्रो भएको हाम्रो आयोजना समूह 10 लाख रुपियाँ लगानी गर्नुभएको जेडिसीले हामीसँग 40 लाख रुपियाँ छ।
यहाँ त म सुरु सुरुमा तङ पर्ने।
यसको कत्लाको बिचमा कतै किन छ कि छैन? विश्वमा संरक्षित एवं लोपोन्मुख सालक आफ्नो सुरक्षाको लागि आफूलाई भकुन्डो जस्तै गोलो बनाउँछ र यसले कसैलाई पनि टोक्दैन, किनकि यसको दाँत हुँदैन। यसले जङ्गलमा रहेका धमिरा र कमिला खाएर आफ्नो जीवनयापन गर्ने गर्छ र अहिले पछिल्लो पटक देशका 46वटा जिल्लामा सालक पाइन्छ भन्ने जानकारी प्राप्त भएको छ। र चुच्चेखोला सामुदायिक वन, रानी सामुदायिक वन, न्युरेनी चिसापानी सामुदायिक वन, अशोक सामुदायिक वन र पिप्लेपोखरा सामुदायिक वनले सालक संरक्षणको लागि आफ्नो समूहमा आफ्नै ढङ्गबाट संरक्षणको अभियान सुरु गरिसकेको छ। र यो मकवानपुरको विशेष गरी 5वटा सामुदायिक वनमा सालकको लागि उपयुक्त वासस्थानको व्यवस्था र उपयुक्त आहारको समेत व्यवस्था गरिएको छ।
मान्छे तर्सिने रहेछ यो खनिरहेको देख्यो भने त म। है हेर त, के भित्र छिर्न दिने हो कि के हो यसलाई? अब
र यो सालकले यो मल जम्मा गरेको ठाउँमा आफ्नो आहारको लागि आहार खोजी गरिरहेको अवस्था पनि हामीले देखिरहेका छौँ।
यसलाई मल पल्टाउन लानु पर्ला जस्तो भयो। यसलाई निकाल्नु भित्र गर्मी भयो जस्तो लाग्यो।
तपाईँ जङ्गलमा छोड्नुहोस्, एकैछिन हराउँछ। हेर्दै भने
यो त मल हो नि त यार,
जङ्गलमा छोड्नु भने तपाईँ एकछिन हराउँछ क्या यो।
त्यो त हराउँछ।
ल।
यो त ख्वात्तै छिर्यो त अहिले त। यसलाई के अरे गाँगा निकाल्ने कि छिर्नै दिने हो?